यो एउटा यो बोरो हेर्नु पर्यो, खै तपाईँको कामदार कहाँ हुनुहुन्छ?
हजुर सर।
यो बोरो गर्नु पर्यो, यो हेर्नु पर्यो। यो मार्केटेड बाई भनौँ नि, यो चाहिँ इम्पोर्टेड बाई मार्केटेड, यो कसको हो र नेपाल आएर गएर उसले कसको मार्केटिङ गरायो भन्ने दुईवटा नाम हुन्छ क्या यहाँ। छुट्टो
कहाँबाट आउँछ?
चामल चाहिँ मधु फुड्सले मार्केटेड गर्यो भने त्यो कसको मार्केटिङ गर्यो त, कसको मार्केटिङ, कस्तो ब्रान्ड चाहिँ मार्केटिङ गर्यो त, कि त उसको प्रिपेयर्ड बाई हुनु पर्यो कि चाहिँ मार्केटेड बाई।
हजुर हजुर कसको मार्केटिङ गर्नु? बाहिरको होला।
बाहिर
यहाँ आइपुगेर अरूले चाहिँ वर्तमान साथी भन्नुहुन्छ होइन, लेभल पनि फेरि ठ्याक्क उल्टो भयो होइन, किसानबाट खरिद गरे भने त्यही अनुसार हुनुपर्ने हो। ठ्याक्कै कहाँबाट आएको होला यो भन्नु?
अनिल
त्यसको रोटेसन चाहिँ कसरी हुन्छ? त्यो डिलरबाट सामान ल्याउनुहुन्छ तपाईँहरूले, अनि एउटा मूल्यमा आउँछ, मूल्य बढ्यो भनेको बढेको दिनदेखि तपाईँले के गर्नुहुन्छ, किरानालाई त्यही मूल्यमा दिनुहुन्छ कि बढाएर दिनुहुन्छ? एउटा चाहिँ कुनाको सामान कुनामै रहने अनि छेउको सामान चाहिँ कति कहीँ कुनामा चाहिँ पुरानै सामान रहने छ कि छैन?
होइन, फर्स्ट इन फर्स्ट आउट नै हुन्छ सर, स्टक मेन्टेन चाहिँ होइन, first in first out, last in last out नै हो। बाँकी चाहिँ मूल्य चाहिँ तल दाइहरूले खै कसरी बिल काट्नुहुन्छ, मूल्यको चाहिँ अब तल दाइहरूले थाहा हुन्छ कुरा त्यसो।
जस्तो लागेन मलाई। दाजुभाइकै हुनुहुन्छ कि म चिन्छु कि होइन, तपाईँलाई किन नचिन्नु, म सबै चिन्छु, हिस्ट्री नै थाहा छ नि तपाईँको। तपाईँको चाहिँ दाइको हो क्या होइन, कल्पिताको लाइसेन्स छैन, एउटा लाइसेन्स छैन, एउटा चाहिँ पारीबाट ल्याउनु चाहिँ कहिले भिजाबाट ल्याएर प्याक गर्नुहुन्छ, कहाँ ल्याउनुहुन्छ? यो उहाँलाई त्यो यो प्याकेजिङको लाइसेन्स छैन।
होइन, अब त्यो त्यही पार्टिसन गरिदिनु ल।
आज बिहान
यस्तो राखेको
त्यसमा ट्याग राख्दो रहेछ, यसमा राख्दैन, त्यसमा फेरि राख्यो।
देशहरूमा त यहाँ खाना खाएर मेरो स्वास्थ्यमा यति हेम्पर भयो भनेर क्षतिपूर्ति माग गऱ्यो भने धेरै क्षतिपूर्ति तिर्नुपर्ने अवस्था हुन्छ। त्यसो हुनाले सामाजिक दायित्व जब हामी तपाईँ सार्वजनिक रूपमा जो पेपर छाप्नुभयो, राज्यका कानुनहरू के छन्, हामीले न्यूनतम पालना गर्नुपर्ने मापदण्ड के छ, त्यसलाई त तपाईँहरूले फलो गर्नुपर्छ, सतर्क। हामी भन त एकदमै पर्सनल कुरा भयो,
होइन, घरमा त घरको कुरा त घरमै भयो, त घरको कुरा त अब होइन, ठिक भन्नुभयो दाजु, म त्यसमा मान्छु।
तर त्यो कुरा चाहिँ जब यहाँ आउनुभयो त्यसलाई मापदण्डमा जानुपर्छ।
हजुर,
सबैले त्यसो गरियो भने राम्रो हुन्छ।
भएन होइन,
फेरि तपाईँले के चाहिँ बुझ्नु होला भने अरू जस्तो नसोच्नु होला, म सम्झने कति बेला आउँछ थाहा हुँदैन, म हिँडिराख्छु हेर्नु, किनभने
होइन सर, म किन होइन त्यो छ, म त्यो होइन, हजुरले जे भन्नुभयो त्यो ध्यान राख्नुपर्छ मलाई नि, त्यो त हो।
4 महिनाको बिचमा फेरि आइसक्नु
त्यो होइन कि अब यताबाट सुन्ने यताबाट उ गर्ने त्यो होइन, जे जे भन्नुभएको छ त्यो त अब सुस्तरी सुस्तरी भइदियो।
भने यहाँ कानुन त्यो रहेछ।
डिग्रीभन्दा माथि जाओस् भनेर हो, फ्रिजमा राख्ने भनेको 4 डिग्रीभन्दा तल जाओस् भनेर हो।
ए
यो चटनी चाहिँ यसरी दिउँसभरि घाममा राख्दाखेरि के हुन्छ, बिग्रिन्छ, फुड पोइजन हुने यसरी त होइन।
छ तर चाहिँ यो बाटोको रोडमा यहाँ चाहिँ नपक्नु त्यो फालेको
छैन।
बाप,
यो तपाईँको के छुट्टै हो भन्नुहोस् हो नि, यसलाई बरु यहीँ साइडमा बनाएको गर्नु।
हजुर, मैले एक त्यसैमा हालिदिनु
निकालिहाल्नु, हालिदिइहाल्नु नि त, के छ र अहिले
हुन्छ।
यसलाई चाहिँ पुरै सफा गरेर मात्र क्लिन गराएर मात्र गर्छ है।
हस्
पुरै
अनि यस्तो।
अब टक्कमा माड हाल्नु,
यो टालो अनि यो नि यो ठिक छ,
यो बटुरा हो
यो ढाकेको चिज ठिक छ कि नै भन्नु न।
यो त अब
यो दुइटा कुरो चाहिँ बाहिर ल्याएर
यता बाहर
अनि यो यसभन्दा तल के छ?
।